जीवनमा असली आनन्द पाउने एक विकल्प छ, त्यो हो कि कसैको सुखमा साथ हुनुस् या नहुनुस्, तर कसैको दुःखमा मलम बन्ने मौका कहिल्यै पनि नगुमाउनुस्। नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आउनुस् लागौँ आजको विषयवस्तुतिर। यो कहानी हो एउटा वृक्षको। जङ्गल हराभरा थियो। त्यही हराभरा जङ्गलमध्ये एक वृक्ष विशेष किसिमको थियो। उक्त वृक्ष विशेष हुनुको कारण यो थियो कि त्यसमा लटरम्म फलेको फलको साथै त्यही रुखमा विभिन्न पन्छीहरूसँगै एक सुगाले पनि आफ्नो गुण बनाएर बसेको थियो। उक्त जङ्गलमा सुगासँगै अन्य पशुपन्छीहरू पनि रहने गर्दथे। उनीहरूको दिनचर्या आनन्दमय तरिकाले चलिरहेको थियो। त्यसैबीच एक दिन एक नसोचेको घटना घट्न पुग्छ। मित्रहरू, हुन्छ के भने उक्त जङ्गलमा एक सिकारी जनावरको शिकार गर्नको लागि आउँछ। सिकारीले शिकार गर्नको लागि खतरनाक विषले भरिएको धनुष बाण लिएर आएको हुन्छ। सिकारीले उक्त वृक्षको सामुन्नेबाट एक हरिण आफूतर्फ आउँदै गरेको देख्छ। हरिण देख्न साथ सिकारीले आफूसँग रहेको धनुष बाण हरिणतर्फ सोझ्याएर प्रहार गर्छ। तर त्यसै बीचमा सिकारीको निशाना चुक्न पुग्छ र हरिणलाई भनेर हानेको तीर सुगा बस्ने रुखमा गाडिन पुग्छ। विषाक्त तीर उक्त रुखमा गडेको हुनाले उक्त रुख बिस्तारै बिस्तारै सुक्न सुरु भएर हरियाली वृक्षबाट एक पतझड अनि उजाड वृक्ष बन्दै थियो, जसबाट अब उपरान्त फूल र फल आउने त कुरै भएन। यसकारण उक्त रुखमा बस्ने अन्य पशुपन्छीहरू त्यो उजाड रुखलाई छाडेर अन्यत्रतर्फ बसाइँ सर्न थाल्छन्। तर त्यही रुखमा धेरै समय अघिदेखि आफ्नो गुण बनाएर बसेको सुगा भने गुण छोडेर जानुको सट्टा उक्त रुख पतझड हुँदादेखिबाट मरणोपरान्त त्यहीँ बसिरहने अडान लिएको थियो र आहाराका लागि गुण बाहिर पनि जान चटक्कै छोडेको थियो। दिन प्रतिदिन आहारा नखाएको कारण उक्त सुगा पनि दिनदिनै कमजोर बन्दै गइरहेको थियो। यो कुरा जङ्गल गाउँ धरती हुँदै देवलोक यानि कि स्वर्गलोकमा भएको देवताहरूको राजा इन्द्रसम्म पनि पुग्छ। उक्त खबर सुन्नासाथ देवराज इन्द्र तत्कालै धरतीलोकमा माहौल के भइरहेको रहेछ त भनेर जान्ने उद्देश्यले सुगालाई हेर्न पुग्छन्, जो मर्दै गरेको रुखको निम्ति आफ्नो ज्यान दिनु लागिरहेको थियो। सुगाले देवराज इन्द्रलाई परबाटै चिनिहाल्छ अनि देवराज इन्द्रलाई प्रणाम गर्छ। इन्द्रले भन्छन्, तिमी किन यस्तो मूर्खतापूर्ण काम गर्दैछौ भन त? यो सुक्दै गरेको रुखको निम्ति किन आफ्नो ज्यानको बलिदान दिन खोज्दैछौ? यो जङ्गलमा अरू पनि त हराभरा फुल अनि फलले भरिएको भरिभराउ रुख वृक्षहरू छ, अनि तिमी त्यहाँ गुण बनाएर पनि त बस्न सक्छौ। सुगाले विनम्र हुँदै जवाफ दिन्छ, देवराज, म यही रुखमा जन्मिएँ, यहीँ हुर्के बढेँ अनि यसले मलाई मिठो मिठो फल दियो। घाम पानी हुरी वर्षासँगै कैयौँपल्ट मलाई यही रुखले आफ्नो दुश्मनबाट पनि बचाएको छ। म यहीँ जन्मिएँ, हुर्किएँ, मैले यही वृक्षका साथ सुख भोग गर्दै अविस्मरणीय पल पनि बिताएँ। मेरो यो मान्यता छ कि जसको साथमा सुख भोगिन्छ दुःख पनि उसैको साथमा भोग्नुपर्छ। मलाई यसैमा जीवनको असली आनन्द मिल्छ। अनि अर्को कुरा, तपाईँ देवताहरूको राजा भएर पनि मलाई किन यस्तो अर्थहीन सल्लाह दिनुहुन्छ? नगर्नुहोस् यस्तो कुरा मसँग। सुगाको यस्तो कुरा सुनेर देवराज इन्द्र आफूलाई बहुत लज्जित महसुस गर्छन् अनि भन्छन्, तिम्रो सोच एकदम उच्च कोटिको रहेछ। म तिमीदेखि धेरै नै प्रसन्न भएँ। भन, म तिमीलाई वरदानको रूपमा के दिउँ? सुगाले नम्र स्वरमा भन्छ, देवराज, अरू केही पनि चाहिँदैन, बस हजुरले यो वृक्षलाई फेरि पनि पहिलेको जस्तो हराभरा बनाइदिनुहोस्। देवराज इन्द्रले भन्छन्, तथास्तु। तब त के चाहियो र? उक्त रुखमा अमृत वर्षा हुन थाल्छ। लगत्तै पतझड अनि उजाड बनेको उक्त वृक्षमा फेरि पनि नयाँ जीवनको सञ्चार हुन थाल्छ र पहिले झैँ हराभरा हुन्छ र सुगाको फेरि आनन्दमय जीवनयापन सुरु हुन्छ। अनि त्यो पन्छी सुगाले आफ्नो जीवनको अन्तिम सास पनि त्यही गुणमा फेरेर आफ्नो प्राण त्याग गर्छ। मित्रहरू, खराब समय जब हामीमाथि आइलाग्छ तब बिस्तारै हाम्रो हिम्मत टुट्न थाल्छ। हामी मानसिक र भावनात्मक रूपमा कमजोर हुन थाल्छौँ। यस्तैमा हामीलाई आफ्नैले पनि छोडेर जब टाढा हुन्छन् नि, अनि त झन् हामी एकदमै मर्माहत हुन्छौँ। कसैको खराब समयमा हामी उसलाई मद्दत गर्न सकौँ या नसकौँ त्यो दोस्रो कुरा भयो। यदि हामी उसलाई मानसिक रूपमा यो विश्वास दिलाउँ कि हामी तिम्रो साथमा छौँ, चिन्ता नगर, सब ठिक हुनेछ भनेर यो नै उसको लागि पर्याप्त हुनेछ। यो कुराले ऊभित्र सकारात्मक किसिमको ऊर्जा सञ्चार हुन थाल्छ। कुनै प्रतिस्पर्धामा असफलता हुँदा होस् या कुनै कुराले मर्माहत हुँदा उसलाई ढाडस दिने व्यक्ति साथमा भइदियो भने ऊ फेरि सामान्य स्थितिमा फर्किएर खुसी साथ एक नयाँ अनि सफल जिन्दगी बाँच्न सक्दछ। हाम्रो आसपासमा खराब समय चलिरहेको बेला हामी एकअर्काको सहयोगी बनौँ, एकअर्कामा यो विश्वास दिलाउँ कि हामी छौँ तिम्रो साथमा र तिम्रो साथ कुनै गलत हुन दिने छैनौँ। यो कुरा मान्नुहोस् कि विश्वास र एकतामा जुन तागत हुन्छ नि, त्यसले ठुलोभन्दा ठुलो विपत्तिलाई पनि परास्त गर्न सक्छ। मित्रहरू, आजको लागि यति नै। फेरि पनि हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। आजको भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।